एप्लिकेसन अपडेट हुन लाग्यो, केही समयलाई मात्र काम गरेको छैन। पहिले लेखिदिन्छु, फेरि पछि के के भन्नु छ, काम गरेको छैन यो बुझ्नु होला। फेसबुक लाइभमा आउनु, फेसबुक लाइभमा जोडिनु। म एकाई 12 गइरहेको थिएँ बिहानमा एकाई 12 अनुसन्धान एकाई 12 तर्फ गइरहेको थिएँ। आज 12.4 को पालो, हिजो 12.3 को पालो, आज 12 पढाइएन अस्ति। 12.4 र 5 तिर जान्छु म आज। 12.3 पहिला, 12.3 सुरुमा हेरौँ। कक्षा कोठाभित्र सम्बन्धित विषय शिक्षणका समस्याको पहिचान। कक्षा कोठाभित्र सम्बन्धित विषय शिक्षणका सम्बन्धित विषय शिक्षणका कक्षा कोठाभित्र सम्बन्धित विषय शिक्षणका समस्याको पहिचान। कक्षा कोठाभित्र सम्बन्धित विषय शिक्षणका समस्याको पहिचान आजको टपिक यो हो। म तपाईँहरूले जान्नुहोस्, कक्षा कोठाभित्र सम्बन्धित विषयको समस्या पहिचानको विधि तरिका, समस्या पहिचानको तरिका। एउटा क प्रश्न उत्तर गराएर, प्रश्न सोधेर भन्नुहोस् न, प्रश्न सोधेर। ख लिखित परीक्षा लिएर, लिखित परीक्षा लिएर। ग परियोजना कार्य दिएर, परियोजना कार्य दिएर, प्रयोगात्मक कार्य वा प्रदर्शन गर्न लगाएर, प्रयोगात्मक कार्य वा प्रदर्शन गर्न लगाएर, प्रदर्शन गर्न लगाएर, ल प्रदर्शन गर्न लगाएर, प्रदर्शन गर्न लगाएर हामीले यसरी समस्याको पहिचान गर्न सकिन्छ हो। अनि अवलोकन गरेर, अवलोकन गरेर पनि हामीले पत्ता लगाउन सकिन्छ समस्या पहिचान गर्ने तरिकाहरू।
कक्षा कोठाभित्र सम्बन्धित विषय शिक्षणको समस्याको पहिचान गर्न, कक्षा कोठाभित्र सम्बन्धित विषयको समस्या पहिचानको तरिका कसरी पहिचान गर्ने है? प्रश्न सोधेर, अवलोकन गरेर, लिखित परीक्षा लिएर, परियोजना कार्य दिएर, प्रयोगात्मक कार्य प्रदर्शन गर्न लगाएर, अवलोकन गरेर। र सबैभन्दा बढी उत्तम कुन हो भन्दाखेरि परियोजना कार्य अहिले हो। र सबैभन्दा समस्याको पहिचानको उत्तम तरिका कुन हो भने परियोजना कार्य। यो पनि लेख्नु होला। समस्या पहिचानको सबैभन्दा महत्त्वपूर्ण तरिका कुन हो भन्यो भने अहिले सिकारुको समस्या पहिचानको, सिकारुको समस्या पहिचानको हाल व्यवहारिक र महत्त्वपूर्ण साधन, व्यवहारिक र महत्त्वपूर्ण तरिका भन्नु न, महत्त्वपूर्ण तरिका परियोजना कार्य हो। तरिका परियोजना कार्य हो, परियोजना कार्य। तर विद्यार्थीको समस्या पहिचान गर्न सबैभन्दा सजिलो तरिका अवलोकन हो। तर सिकारुको समस्या पहिचानको सजिलो तरिका, तर सिकारुको समस्या पहिचानको सजिलो तरिका, सजिलो र व्यवहारिक अवलोकन हो। सजिलो र व्यवहारिक है, सजिलो र व्यवहारिक अवलोकन बढी प्रयोग हुने, सिकारुको समस्या पहिचानमा बढी प्रयोग हुने प्रश्नोत्तर हो। फेरि सिकारुको समस्या पहिचानमा बढी प्रयोग हुने प्रश्नोत्तर, फेरि बढी प्रयोग हुने प्रश्नोत्तर, बढी प्रयोग हुने प्रश्नोत्तर, प्रयोग हुने चाहिने प्रश्नोत्तर हो फेरि। ल, प्रश्नोत्तर। अब सबैभन्दा महत्त्वपूर्ण तरिका भनेर परियोजना कार्यतिर जानुहोस्। सजिलो तरिका भन्नु भने सजिलो र व्यवहारिक रूपमा प्रयोग गर्न सकिने भनेको अवलोकनतिर जानुहोस्। सिकारुको समस्या पहिचानको बढी प्रयोग हुने प्रश्नोत्तरतिर जानुहोस्। अब कक्षा कोठाभित्र सम्बन्धित विषयको समस्या पहिचानको तरिका एउटा प्रश्न सोधेर, अर्को लिखित परीक्षा लिएर, अर्को परियोजना कार्य दिएर, अर्को प्रयोगात्मक कार्य प्रदर्शन गर्न लगाएर, अर्को अवलोकन गरेर भन्ने सम्झनुहोस् है त। सबैभन्दा महत्त्वपूर्ण तरिका सर्वाङ्गीण सिकारुको समस्याको सर्वाङ्गीण समस्याको पहिचान गर्न सक्ने परियोजना कार्य हो। सिकारुको समस्याको गहिराइमै गएर पहिचान गर्न सक्ने, सिकारुको समस्याको गहिराइमै गएर पहिचान गर्न सक्ने परियोजना कार्य हो। सिकारुहरूको विषयगत शिक्षणको हो जटिलता गहिराइमै गएर के अरे तपाईँको पहिचान गर्न सक्ने परियोजना कार्य, यो पनि थाहा पाउनु होला। यो स्क्रिनसट गर्नु, ढिलो उठ्नेले स्क्रिनसट गर्नु, ढिलो उठ्नेले स्क्रिनसट गर्नु होला कृपया। आज एप्लिकेसन अपडेट हुन लागेर केही समय मात्र काम गरेको छैन, फेसबुक लाइभ जोडिनु होला है। ल, देखिरहेको छु है, आज एप्लिकेसनमा अपडेट हुन लागेर केही समयलाई काम गरेको छैन, फेसबुक लाइभ जोडिनु होला, मैले लेखिरहेको छु। र सुन्नुहोस्, सिकारुको समस्याको गहिराइमै गएर अध्ययन गर्न सकिने, यो पनि थाहा पाउनु होला। सिकारुको समस्याको पहिचान गहिराइमै गएर गर्न परियोजना कार्य उपयुक्त हुन्छ, परियोजना कार्य उपयुक्त हुन्छ।
जसले व्यवहारिक पक्षका साथै, जसले व्यवहारिक पक्षका साथै, जसले व्यवहारिक पक्षका साथै सर्वाङ्गीण पक्षको समस्या पहिचानमा सहयोग पुर्याउँछ। समस्या पहिचानमा सहयोग पुर्याउँदछ। ल, सिकारुको समस्याको पहिचान गहिराइमा गएर गर्न परियोजना कार्य उपयुक्त हुन्छ, जसले व्यवहारिक समस्याको साथै सर्वाङ्गीण पक्षको समस्या पहिचानमा सहयोग पुर्याउँछ। आज एप अपडेट भइरहेको छ, केही समयपछि मात्र एपले काम गर्छ। है। ल, यता हेर्नुहोस् है त, सिकारुको समस्याको पहिचान गहिराइमा गएर गर्न परियोजना कार्य उपयुक्त हुन्छ, जसले व्यवहारिक पक्षका साथै सर्वाङ्गीण पक्षको समस्या पहिचानमा के पुर्याउँछ, सहयोग पुर्याउँछ भनेर थाहा पाउनु पर्यो। ए, अब जाउँ अनुसन्धानका निष्कर्षहरूको शिक्षण सिकाइमा उपयोग। 12.4 अनुसन्धानका निष्कर्षहरूको शिक्षण सिकाइमा उपयोग। शिक्षण सिकाइमा उपयोग। ल, अनुसन्धानका निष्कर्षहरूको शिक्षण सिकाइमा उपयोग कसरी गर्न सकिन्छ? एउटा व्यवहारिक र वस्तुगत शिक्षणका लागि उपयोग, एउटा व्यवहारिक र वैज्ञानिक शिक्षण सिकाइमा शिक्षकलाई उत्प्रेरित गर्छ। शिक्षण सिकाइमा शिक्षकलाई यसले उत्प्रेरित गर्छ, शिक्षकलाई उत्प्रेरित गर्छ। एउटा उत्प्रेरित गर्छ। यी व्यवहारिक र वैज्ञानिक शिक्षण सिकाइमा शिक्षकलाई उत्प्रेरित गर्छ। यसको उपयोग भनेको एउटा, यसको उपयोग भनेको एउटा। अर्को हो शिक्षकको पेसागत दक्षता अभिवृद्धि गर्छ। अर्को शिक्षकलाई योजनाबद्ध शिक्षणमा सहयोग पुर्याउँछ, शिक्षकलाई योजनाबद्ध शिक्षणमा सहयोग पुर्याउँछ, योजनाबद्ध शिक्षणमा योजनाबद्ध शिक्षणमा सहयोग पुर्याउँदछ। शिक्षकलाई योजनाबद्ध शिक्षणमा सहयोग पुर्याउँदछ। यो तपाईँले थाहा पाउनु होला। समस्याको पहिचान गर्ने, समस्याको पहिचान गर्ने, तथ्याङ्क सङ्कलन गर्ने, तथ्याङ्क सङ्कलन गर्ने र विश्लेषण गर्ने बानीको विकास गराउँछ, र विश्लेषण गर्ने बानीको विकास गराउँछ, विश्लेषण गर्ने बानीको विकास गराउँछ। ल, अनुसन्धानका निष्कर्षहरूको शिक्षण सिकाइमा उपयोग कसरी गरिन्छ त? व्यवहारिक र वैज्ञानिक शिक्षण सिकाइमा शिक्षकलाई उत्प्रेरित गराएर शिक्षकको पेसागत दक्षता अभिवृद्धि गर्छ। यसले शिक्षकले योजनाबद्ध शिक्षणमा सहयोग पुर्याउँछ र समस्याको पहिचान गर्ने, तथ्याङ्क सङ्कलन गर्ने, विश्लेषण गर्ने बानीको विकास गराउँछ शिक्षकलाई है। शिक्षकलाई प्रतिबिम्बात्मक सिकाइको अभ्यास गराउँछ। अर्को पनि जान्छु म। सिकारुको समस्याको पहिचान गहिराइमा गएर गर्न परियोजना कार्य उपयुक्त हुन्छ, जसले व्यवहारिक पक्षका साथै सर्वाङ्गीण पक्षको समस्या पहिचानमा सहयोग पुर्याउँछ भन्ने जान्नुहोस्। र अनुसन्धानका निष्कर्षहरूको शिक्षण सिकाइमा उपयोग कसरी गर्ने? व्यवहारिक र वैज्ञानिक शिक्षण सिकाइमा शिक्षकलाई उत्प्रेरित गर्ने, शिक्षकको पेसागत दक्षता अभिवृद्धि गर्छ। यसले शिक्षकलाई योजनाबद्ध शिक्षणमा सहयोग पुर्याउँछ, समस्याको पहिचान गर्ने, तथ्याङ्क सङ्कलन गर्ने, विश्लेषण गर्ने बानीको विकास गराउँछ, यो थाहा पाउनुहोस्। र अनुसन्धानका निष्कर्षहरूले शिक्षण सिकाइमा कसरी उपयोग हुन्छ त? फेरि अगाडि बढेँ म, अगाडि बढौँ, अगाडि बढौँ साथी हो। स्क्रिनसट गर्नु है, ढिलो आउनुभएको साथीहरूले स्क्रिनसट गर्नु। युनिट 12.4 भनेपछि युनिट भन्नुपर्छ। तपाईँहरूको लेभल पनि दङ्ग पर्छु म। 12.4 भनेपछि कति युनिट रहेछ? युनिट भनिदिनु न सर भनिरहनु भएको छ। 12.4 भनेपछि कति युनिट रहेछ? उफ, 12.4 भनेपछि कति युनिट रहेछ? तपाईँहरूको लेभल देखेर पनि दङ्ग पर्छु के म। भनिरहेको छ त 12 युनिटको 4 नम्बर टपिक भनेर भने होइन यो। युनिट 12 को 4 टपिक चौथो, एकाइ 12 को टपिक चौथो भनेको 12.4 भनेको। यहाँ भनिरहेको छु त आज एप अपडेट भइरहेको छ, केही समयपछि मात्रै एपले काम गर्छ, अहिले फेसबुक लाइभ जोडिनु भनिरहेको छ त सूचना। ल, व्यवहारिक र वैज्ञानिक शिक्षण सिकाइमा शिक्षकलाई उत्प्रेरित गर्छ यसले। यही पहिल्यै सूचना त्यही लेख्नु अनि बल्ल लेख्नु पर्यो। म अगाडि बढेँ है, स्क्रिनसट गर्नु, ढिलो आउनेले स्क्रिनसट गर्नु। म अगाडि बढेँ, ल ढिलो आउनेले स्क्रिनसट गर्नु। ल, आज एप्लिकेसन अपडेट भइरहेको छ, केही घन्टापछि मात्र काम गर्छ। अहिले फेसबुक लाइभ हेर्नु होला। ल, अहिले फेसबुक लाइभ हेर्नु, लेख्नै पर्ने भयो कि नत्र सोधेर सोधेर दिक्क बनाउनुहुन्छ। फेसबुक लाइभ हेर्नु, नत्र सोधेर दिक्क बनाउनुहुन्छ, यो लेख्नै पर्छ। सोधेर दिक्क बनाउनुहुन्छ कि नत्र? ल, सोधेर दिक्क बनाउनुहुन्छ। एकाइ 12 एकाइ 12 को शैक्षणिक अनुसन्धान र प्रयोग। एकाइ 12 सोधेर हैरान बनाउनु छ, शिक्षण सिकाइमा अनुसन्धान र प्रयोग। नत्र सोधेर हैरान बनाउनु छ, लेख्नै पर्यो, हैरानै बनाउनु छ। के पढेको, कहाँ पढेको भनेको शिक्षण सिकाइमा अनुसन्धान र प्रयोग। शिक्षण सिकाइमा अनुसन्धान र प्रयोग पढेको छ, र प्रयोग पढेको छ। अहिले 12.4 मा के पढिरहेको छ? अहिले 12.4 मा, 12.4 मा अनुसन्धानका निष्कर्षहरूको शिक्षण सिकाइमा प्रयोग अहिले हामीले पढिराखेको छ। अनुसन्धानका निष्कर्षहरूको शिक्षण सिकाइमा उपयोग भनेर पढिराखेको छ। उपयोग अनुसन्धानले शिक्षकलाई, यो पनि थाहा पाउनु पर्यो, अनुसन्धानले शिक्षकलाई उसको शिक्षणमा सुधार ल्याई निर्धारित समयमा अपेक्षित सिकाइ उपलब्धि हासिल गर्न सहयोग पुर्याउँछ। अपेक्षित सिकाइ उपलब्धि हासिल गर्न सहयोग पुर्याउँछ, हासिल गर्न सहयोग पुर्याउँदछ। सुन्नुहोस् है, अनुसन्धानका निष्कर्षहरूको शिक्षण सिकाइमा उपयोग। अनुसन्धानले शिक्षकलाई उसको शिक्षणमा सुधार ल्याई निर्धारित समयमा अपेक्षित सिकाइ उपलब्धि हासिल गर्न सहयोग पुर्याउँदछ। अनुसन्धान त्यस्तो हुन्छ। र अर्को पनि बुझ्नुहोस्, अनुसन्धानले शिक्षकको शिक्षण सिप र कलाको अभिवृद्धि गर्छ। शिक्षकको शिक्षण सिप र कलाको विकास गर्छ। यो थाहा पाउनु पर्यो। अनुसन्धानले शिक्षकको शिक्षण सिप र कलाको विकास गर्छ। यो पनि थाहा, अनुसन्धानले शिक्षकको शिक्षण सिप र कलाको विकास गर्छ। शिक्षकलाई भनिसकेको छु मैले, शिक्षकलाई सिक्दै गर्दै सिक्दै गर्दै र गर्दै सिक्दै जाने बानीको विकास गराउँछ। बानीको विकास गराउँदछ, विकास गराउँदछ अनुसन्धानले। ल हेर्नुहोस् है, गर्दै सिक्दै सिक्दै जाने बानीको के गराउँछ? विकास गराउँदछ। अर्को शिक्षकलाई सहकार्य गर्ने बानीको विकास गराउँछ, बानीको विकास र वैज्ञानिक चिन्तन गर्ने बानीको विकास गराउँछ र वैज्ञानिक चिन्तन गर्ने बानीको विकास गराउँदछ। ल ए है, अनुसन्धानमा निष्कर्षहरू शिक्षण सिकाइमा प्रयोग हो। अनुसन्धानले शिक्षकलाई उसको शिक्षणमा सुधार ल्याई निर्धारित समयमा अपेक्षित सिकाइ उपलब्धि हासिल गर्न सहयोग पुर्याउँछ। अनुसन्धानले शिक्षकको शिक्षण सिप र कलाको विकास गर्छ। शिक्षकलाई सिक्दै गर्दै र गर्दै सिक्दै जाने बानीको विकास गराउँछ। शिक्षकले सहकार्य गर्ने बानीको विकास र वैज्ञानिक चिन्तन गर्ने बानीको विकास गराउँछ। आज एप्लिकेसन अपडेट भइरहेको छ, केही घन्टापछि मात्र काम गर्छ। अहिले फेसबुक लाइभ हेर्नु भनिरहेको छु है मैले। ल, good morning, good morning, good morning. In case बेलुकासम्म पनि एपले काम गरेन भने फेसबुक लाइभ जोडिनु होला है। इनकेस बेलुकासम्म पनि के अरे एप्लिकेसनले काम गरेन भने फेसबुक लाइभ जोडिनु होला है। ल, इनकेस बेलुकासम्म पनि यो के अरे एप्लिकेसनले काम गरेन, आज अपडेट भइरहेको छ क्या, हेभी अपडेट भइरहेछ, आज एप्लिकेसनको अपडेट भइरहेको छ। यदि एप्लिकेसनले काम गरेन भने बेलुका मैले भन्न परेन। इनकेस एप्लिकेसनले काम गरेन भने तपाईँहरू फेसबुक लाइभ जोडिने हो। इनकेस एप्लिकेसनले काम गरेन भने फेसबुक लाइभ जोडिने हो। ल, अनुसन्धानका निष्कर्षहरूको शिक्षण सिकाइमा उपयोगी। अनुसन्धानले शिक्षकलाई उसको शिक्षणमा सुधार ल्याई निर्धारित समयमा अपेक्षित शिक्षा उपलब्धि हासिल गर्न सहयोग पुर्याउँछ। अनुसन्धानले शिक्षकको शिक्षण सिप र कलाको विकास गर्छ। शिक्षकलाई सिक्दै गर्दै र गर्दै सिक्दै जाने बानीको विकास गराउँछ। अनुसन्धानले शिक्षकलाई सहकार्य गर्ने बानीको विकास र वैज्ञानिक चिन्तन गर्ने बानीको विकास गराउँछ है त। अनि अब अनुसन्धानले मैले भनिरहेको छु, अनुसन्धानले के के गराउँछ त? यो अनुसन्धानको प्रयोग हेर्नुहोस्। अनुसन्धानको अनुसार के गर्छ अनुसन्धानले? व्यवहारिक र वैज्ञानिक शिक्षण सिकाइमा शिक्षकलाई उत्प्रेरित गर्छ अनुसन्धानले, र शिक्षकको पेसागत दक्षता अभिवृद्धि गर्छ अनुसन्धानले। शिक्षकलाई योजनाबद्ध शिक्षणमा सहयोग पुर्याउँछ अनुसन्धानले, र समस्याको पहिचान गर्ने, तथ्याङ्क सङ्कलन गर्ने र विश्लेषण गर्ने बानीको विकास गराउँछ अनुसन्धान है। यी व्यवहारिक र वैज्ञानिक शिक्षण सिकाइमा शिक्षकलाई उत्प्रेरित गराउँछ अनुसन्धानले। शिक्षकको पेसागत दक्षता अभिवृद्धि गर्दछ अनुसन्धानले। शिक्षकलाई योजनाबद्ध शिक्षणमा सहयोग पुर्याउँछ अनुसन्धानले। समस्याको पहिचान गर्ने, तथ्याङ्क सङ्कलन गर्ने, विश्लेषण गर्ने काम गर्छ अनुसन्धानले। बानीको विकास गर्ने बानीको समस्याको पहिचान गर्ने, तथ्याङ्क सङ्कलन गर्ने र विश्लेषण गर्ने बानीको विकास गराउँछ अनुसन्धान। यो स्क्रिनसट गर्नु है, ढिलो आउनेले स्क्रिनसट गर्ने हो नि, पक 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 भन्ने होइन मलाई, स्क्रिनसट गरिहाल्ने ढिलो आउनेले। ल, अब अनुसन्धानको शिक्षण सिकाइ के प्रयोग हुन्छ त? अनुसन्धानले शिक्षकलाई उसको शिक्षणमा सुधार ल्याई निर्धारित समयमा अपेक्षित शिक्षा उपलब्धि हासिल गर्न सहयोग पुर्याउँछ अनुसन्धान। अनुसन्धानले शिक्षकको शिक्षण सिप र कलाको विकास गर्छ। शिक्षकलाई सिक्दै गर्दै र गर्दै सिक्दै जाने बानीको विकास गराउँछ अनुसन्धानले, र शिक्षकलाई सहकार्य गर्ने बानीको विकास र वैज्ञानिक चिन्तन गर्ने बानीको विकास गराउँछ अनुसन्धान। निरन्तर खोज गर्ने बानीको विकास गराउँछ। निरन्तर खोज गर्ने बानीको विकास पनि गराउँछ अनुसन्धान। अनुसन्धानले शिक्षकलाई निरन्तर खोज गर्ने बानीको विकास पनि गराउँछ। निरन्तर खोज गर्ने बानीको विकास पनि गराउँछ, बानीको विकास। अब अनुसन्धानले आफ्नै प्रयासबाट समस्या समाधान गर्ने बानीको विकास पनि गराउँछ है। अनुसन्धानले अर्को शिक्षकलाई आफ्नै प्रयासबाट व्यावहारिक रूपमा समस्या समाधान गर्न सहयोग पुर्याउँछ। शिक्षकलाई आफ्नै प्रयासबाट व्यावहारिक रूपमा समस्या समाधान गर्न पनि सहयोग पुर्याउँछ। समस्या समाधान गर्न पनि सहयोग पुर्याउँछ, गर्न सहयोग गर्छ यसले। हेर्नुहोस् है, सहयोग गर्छ है। के शिक्षकलाई आफ्नै प्रयासबाट व्यवहारिक रूपमा समस्या समाधान गर्न पनि अनुसन्धानले सहयोग गर्छ।
निरन्तर खोज गर्ने बानीको, शिक्षकलाई निरन्तर खोज गर्ने बानीको विकास पनि गराउँछ अनुसन्धान। हिजो मर्निङको क्लास भएन है, हिजो मर्निङको क्लास भएन। ल म 12.5 इम्पोर्टेन्ट, 12.5 घटना अध्ययन, परिचय, प्रक्रिया र प्रतिवेदन। ल म घटना अध्ययन जान्छु है। घटना अध्ययन एकदम महत्त्वपूर्ण छ र अनुसन्धानका निष्कर्षहरूको शिक्षण सिकाइमा उपयोग कसरी हुन्छ, निरन्तर खोज गर्ने बानीको विकास गराउँछ शिक्षकलाई। अनुसन्धानले शिक्षकको उसको शिक्षणमा सुधारलाई निर्धारित समयमा अपेक्षित सिकाइ उपलब्धि हासिल गर्न सहयोग पुर्याउँछ। शिक्षकलाई आफ्नै प्रयासबाट व्यवहारिक रूपमा समस्या समाधान गर्न सहयोग पुर्याउँछ। अनुसन्धानले शिक्षकको शिक्षण सिप र कलाको विकास गर्छ। शिक्षकलाई सिक्दै गर्दै र गर्दै सिक्दै जाने बानीको विकास गराउँछ। शिक्षकलाई सहकार्य गर्ने बानीको विकास र वैज्ञानिक चिन्तन गर्ने बानीको विकास गराउँछ। 12.5 महत्त्वपूर्ण छ है, यो आइएमपी छ। 12.5 आइएमपी छ है। 12.5 घटना अध्ययन, घटना अध्ययन, परिचय, प्रक्रिया र प्रतिवेदन। परिचय, ल घटना अध्ययन, परिचय, प्रक्रिया र प्रतिवेदन है। यो एकदम इम्पोर्टेन्ट छ है, मैले भनिरहेको छु, आइएमपी छ यो। यहीँबाट आएको क्वेसन एउटा घटना अध्ययन कस्तोलाई गरिन्छ त? घटना अध्ययन यसको राम्रोसँग बुझ्नु पर्यो है। घटना अध्ययन भनेको के हो राम्रोसँग बुझ्नु पर्यो साथीहरू। यो फ्रेडरिक लिप्लेले सन् 1829मा घटना अध्ययनलाई प्रतिपादन गरेका हुन् भने पनि हुन्छ। अध्ययनलाई सामाजिक विज्ञान अन्तर्गत पारिवारिक बजेटको अध्ययनबाट सुरु, पारिवारिक बजेटको अध्ययनमा प्रयोग गरेका हुन्, यो बुझ्नु पर्यो। अध्ययनमा प्रयोग गरेका हुन्, यो थाहा पाउनु पर्यो एउटा। अनि अर्को तपाईँले के थाहा पाउनु पर्यो, घटना अध्ययन। घटना अध्ययन वैयक्तिक अध्ययन हो। अध्ययन वैयक्तिक अध्ययन, व्यक्तिगत भनेको व्यक्तिगत रूपमा घटना अध्ययन वैयक्तिक अध्ययन हो। शिक्षणमा, शिक्षण सिकाइमा अति कमजोर वा तीक्ष्ण विद्यार्थीको गहिरो र विस्तृत अध्ययन गर्नका लागि, गहिरो र विस्तृत गहिरो र बृहत अध्ययन गर्नका लागि, बृहतका बृहत है। घटना अध्ययन वैयक्तिक अध्ययन हो। शिक्षण सिकाइमा अति कमजोर र तीक्ष्ण विद्यार्थीको गहिरो र बृहत अध्ययन गर्नका लागि घटना अध्ययन प्रयोग गरिन्छ। घटना अध्ययन प्रयोग गरिन्छ। अस्ति क्वेसन आएको थियो माविमा, घटना अध्ययन गरिन्छ। अस्ति माविमा आएको क्वेसन भन्छु है म। अपाङ्गका लागि अध्ययन गर्ने पनि हो, किनकि अपाङ्ग भनेको कमजोर हुन्, अपाङ्ग भनेको शारीरिक रूपमा कमजोर, अपाङ्ग विद्यार्थीहरूको अध्ययन गर्ने हो। अपाङ्ग विद्यार्थीको व्यक्तिगत रूपमा अध्ययन गर्ने कुन हो भनेर आएको थियो। अब व्यक्तिगत अध्ययन गर्ने विधि घटना अध्ययन हो। अपाङ्ग भनेको कमजोर विद्यार्थी हो। घटना अध्ययन कि अति कमजोर विद्यार्थीलाई गरिन्छ कि असाध्यै तीक्ष्ण हो। 95% कमजोर विद्यार्थीमा गरिन्छ घटना अध्ययन, 5% ब्रिलियन्ट विद्यार्थी, एकदम टाठो विद्यार्थी, इन्टेलिजेन्ट विद्यार्थी। तीक्ष्ण भनेको इन्टेलिजेन्ट, तीक्ष्ण भनेको इन्टेलिजेन्ट हो। 5% जति इन्टेलिजेन्ट विद्यार्थीमा गरिन्छ। प्राय घटना अध्ययन कमजोर विद्यार्थीमा गरिन्छ र केही घटना अध्ययनहरू असाध्यै इन्टेलिजेन्ट स्टुडेन्टमा गरिन्छ। घटना अध्ययन त्यस्तो। घटना अध्ययनलाई वैयक्तिक अध्ययन भनिन्छ। घटना अध्ययन गहिरो अध्ययन हो। घटना अध्ययन बृहत अध्ययन हो। यसले तत्काल सुधार, यो दीर्घकालीन प्रकृतिको हुन्छ, तत्काल सुधारको लागि गरिएको हुँदैन। यो दीर्घकाल घटना अध्ययन दीर्घकालीन प्रकृतिको हुन्छ है। घटना अध्ययन दीर्घकालीन प्रकृतिको हुन्छ, यो पनि थाहा पाउनु पर्यो। हो, घटना अध्ययनलाई मामला अध्ययन पनि भनिन्छ है। घटना अध्ययनलाई के पनि भनिन्छ? घटना अध्ययनलाई मामला अध्ययन पनि भनिन्छ। घटना अध्ययनलाई के पनि भनिन्छ रे? सरले त घटना अध्ययन पढायो, यहाँ त के भनेर आयो? मामला अध्ययन भनेर आयो भन्नुहुन्छ। एउटै हो घटना अध्ययन वा त्यसलाई मामला अध्ययन पनि भनिन्छ हो। घटना अध्ययन दीर्घकालीन प्रकृतिको हुन्छ, यो पनि थाहा पाउनु पर्यो हो। यो वैयक्तिक अनुसन्धानको रणनीति हो, यो मैले भनिसकेँ। यो वैयक्तिक अनुसन्धानको रणनीति हो, यो वैयक्तिक अनुसन्धानको रणनीति हो। ल, घटना अध्ययनले एउटा थाहा पाउनुहोस्, घटना अध्ययनले बालकको सिकाइमा प्रभाव पारेका तत्त्वहरू, प्रभाव पारेका तत्त्वहरू पारिवारिक पृष्ठभूमि, आर्थिक पृष्ठभूमि, भाषिक, सिकारुको है, सिकारुको पारिवारिक पृष्ठभूमि, आर्थिक पृष्ठभूमि, भाषिक र सांस्कृतिक पृष्ठभूमि, साथी सङ्गति, सांस्कृतिक पृष्ठभूमि, साथी सङ्गति आदिको विश्लेषणात्मक अध्ययन गर्छ। आदिको के गर्छ? घटना अध्ययनलाई बालकको सिकाइमा प्रभाव पारेका तत्त्वहरू आदिको विश्लेषणात्मक अध्ययन गर्दछ यसले। ल, घटना अध्ययनको एउटा रूप हो कार्यमूलक अनुसन्धान।
घटना अध्ययनको एउटा रूप हो कार्यमूलक अनुसन्धान, यो पनि थाहा पाउनु होला। घटना अध्ययनको एउटा रूप कार्यमूलक अनुसन्धान हो। घटना अध्ययनको एउटा स्वरूप अध्ययन भन्दा कार्यमूलक अनुसन्धानको क्षेत्र सीमित हुन्छ। घटना अध्ययन भन्दा कार्यमूलक अनुसन्धानको क्षेत्र सीमित हुन्छ। अनुसन्धानको क्षेत्र सीमित हुन्छ। सीमित। कार्यमूलक अनुसन्धान घटना अध्ययनको स्वरूप हो। कार्यमूलक अनुसन्धान घटना अध्ययनको स्वरूप हो। ल, कार्यमूलक अनुसन्धान घटना अध्ययनको स्वरूप हो। कार्यमूलक अनुसन्धान घटना अध्ययनको स्वरूप हो है। कार्यमूलक अनुसन्धान घटना अध्ययनको स्वरूप हो। घटना अध्ययनको एउटा साधन स्वरूप, एक साधन हो भने नि हुन्छ। ल, साधन वा स्वरूप, यो पनि थाहा पाउनु पर्यो है। परिपूरक होइन नि एकअर्कामा। ल है त, घटना अध्ययन जसलाई मामला अध्ययन पनि भनिन्छ, फ्रेडरिक लिप्लेले 1829मा घटना अध्ययनलाई सामाजिक विज्ञान अन्तर्गत परिवारको बजेटमा अध्ययनमा प्रयोग गरेका हुन्। घटना अध्ययन वैयक्तिक अध्ययन हो। शिक्षण सिकाइमा अति कमजोर वा तीक्ष्ण विद्यार्थीको गहिरो र बृहत अध्ययन गर्नका लागि घटना अध्ययन गरिन्छ। घटना अध्ययन दीर्घकालीन प्रकृतिको हुन्छ। वैयक्तिक अनुसन्धानको रणनीति यो घटना अध्ययन। घटना अध्ययनलाई बालकको सिकाइमा प्रभाव पारेका तत्त्वहरू हो, जस्तै पारिवारिक पृष्ठभूमि, आर्थिक पृष्ठभूमि, भाषिक र सांस्कृतिक पृष्ठभूमि, साथी सङ्गति आदिको विश्लेषणात्मक अध्ययन गर्छ। घटना अध्ययन भन्दा कार्यमूलक अनुसन्धानको क्षेत्र सीमित हुन्छ। कार्यमूलक अनुसन्धान घटना अध्ययनको एक साधन वा स्वरूप हो, यो थाहा पाउनु पर्यो। ल अगाडि बढौँ, अगाडि बढौँ साथी हो। अगाडि बढौँ। ल, घटना अध्ययनको महत्त्व जाउँ अनि बल्ल चरणतिर जाउँ होला। घटना अध्ययनको महत्त्व, ल है त, म जान्छु घटना अध्ययनको महत्त्व, घटना अथवा मामला अध्ययनको महत्त्व, घटना वा घटना अध्ययन वा यसलाई के पनि भनिन्छ? मामला अध्ययन, मामला अध्ययनको महत्त्व, घटना अध्ययन वा मामला अध्ययनको महत्त्व। ल, घटना अध्ययन वा मामला अध्ययनको महत्त्वतर्फ गएँ म।
घटना अध्ययन वा मामला अध्ययनको महत्त्व यो किन? यो गुणात्मक अध्ययन हो। यसले वास्तविक समस्याको पहिचान गर्छ, समस्याको वास्तविक रूपमा पहिचान गर्छ यसले। यो थाहा पाउनुहोस्, यसले समस्याको वास्तविक रूपमा पहिचान गर्छ। यसले समस्याको वास्तविक रूपमा गहिराइमै गएर अध्ययन गर्छ, वास्तविक रूपमा गहिराइमै गएर अध्ययन गर्छ। समस्या समाधानका लागि गुणात्मक अध्ययन गर्छ। हो, समस्या समाधानका लागि गुणात्मक अध्ययन गर्छ। समस्या समाधानका लागि, समस्या समाधानको दीर्घकालीन रणनीति सहित, दीर्घकालीन रणनीति सहित समस्या समाधानको दीर्घकालीन रणनीति सहित गुणात्मक अध्ययन गर्दछ। गुणात्मक अध्ययन गर्दछ यसले, गुणात्मक अध्ययन गर्दछ। ल, समस्याको हो वास्तविक रूपमा, समस्याको वास्तविक रूपमा गहिराइमै, वास्तविक रूपमा समस्याको के रूपमा, वास्तविक रूपमै समस्याको वास्तविक रूपमा गहिराइमा गएर अध्ययन गर्छ। समस्या समाधानको दीर्घकालीन रणनीति सहित गुणात्मक अध्ययन गर्छ यसले। यो पनि थाहा पाउनु पर्यो। हो, ल, यसले तुलनात्मक अध्ययन गर्छ, कुनै पनि दुईटा तथ्यहरूबीच तुलनात्मक अध्ययन गर्छ, अध्ययन र विश्लेषणात्मक अध्ययन गर्छ। अध्ययन गर्छ। घटनाको हो गहिरो अध्ययन, गहिराइमा गएर त भनिसकेँ मैले। यसले शिक्षकमा समस्या समाधान गर्ने सिपको विकास गराउँछ। शिक्षकमा समस्या समाधान गर्ने सिपको विकास गराउँछ, गर्ने सिपको विकास गराउँछ, समस्या समाधान गर्ने सिपको विकास गराउँछ, विकास गराउँदछ। शिक्षकमा समस्या समाधान गर्ने सिपको विकास गराउँछ यसले। यो पनि थाहा पाउनु पर्यो तपाईँहरूले, समस्या समाधान गर्ने हो। अनुसन्धान हो, अनुसन्धान गर्न सक्ने जनशक्तिको विकास गराउँछ, जनशक्तिको विकास गराउँछ यसले। यो मामला अध्ययन अथवा घटना अध्ययन पनि गुणात्मक अध्ययन हो, कार्यमूलक अनुसन्धान पनि गुणात्मक अध्ययन है हो, जनशक्ति विकास गराउँदछ, यो थाहा पाउनु पर्यो। ल, अब घटना अध्ययनका विश्वव्यापी चरण, धेरैले धेरै चरण दिएका छन् के अरे घटना अध्ययनका चरणहरू। ल, धेरैले धेरै चरण दिएका छन्, म यहाँ युनिभर्सल चरणहरू भन्छु। घटना अध्ययनका चरणहरू। एकमा मामला छनौट, घटना छनौट, दुईमा अनुसन्धानका प्रश्न तयारी, अनुसन्धानका प्रश्नावली तयारी। तीनमा अनुसन्धानका साधनहरूको विकास। चारमा सूचना सङ्कलन, चारमा सूचना सङ्कलन। पाँचमा सूचना प्रस्तुतिकरण, मूल्याङ्कन र विश्लेषण, मूल्याङ्कन र विश्लेषण। र छमा प्रतिवेदन तयारी, प्रतिवेदन लेखन, प्रतिवेदन तयारी एउटै हो। प्रतिवेदन लेखन। ल साथीहरू है त, ल सुरुबाट देखाइदिन्छु। ल तपाईँको एकाई 12 सिद्धियो आज, म भरे एकाई 12 सम्बन्धित केही क्वेसनहरू लिएर आउँछु है। एकाई 12 सिद्धियो, एकाई 12 का केही प्रश्नहरू म भरे लिएर आउँछु। ल सुरुबाट मैले के के पढाएँ हेर्नुहोस्। आज सुरुबाट पढाएको स्क्रिनसट गर्नुहोस् है, स्क्रिनसट गर्नु, स्क्रिनसट गर्नु, स्क्रिनसट। सुरुबाट मैले यहाँबाट पढाएँ आज। ए कक्षा कोठाभित्र सम्बन्धित विषय शिक्षणका समस्याको पहिचानतर्फ गएँ। कक्षा कोठाभित्र सम्बन्धित विषयको समस्या पहिचानको तरिका प्रश्न सोधेर, अवलोकन गरेर, लिखित परीक्षा लिएर, परियोजना कार्य दिएर, प्रयोगात्मक कार्य प्रदर्शन गर्न लगाएर र सिकारुको समस्या पहिचानको हाल व्यवहारिक र महत्त्वपूर्ण तरिका परियोजना कार्य हो। सजिलो तरिका हो र सजिलो र व्यवहारिक दुइटै जोड्यो भने फेरि अवलोकन। सबैभन्दा बढी प्रयोग हुने भने यो समस्या पहिचानको सबैभन्दा बढी प्रयोग हुने भने प्रश्नोत्तर, सजिलो र व्यवहारिक भन्यो भने अवलोकन, असाध्यै महत्त्वपूर्ण र चौतर्फी पक्षको तपाईँको मूल्याङ्कन गर्छ भन्यो भने त्यो परियोजना कार्य है। स्क्रिनसट गर्नुहोस् है, यसलाई स्क्रिनसट गर्नुहोस् है, यसलाई स्क्रिनसट गर्नुहोस् है साथी हो। सर घटना अध्ययन र कार्यमूलक अनुसन्धान एउटै हो, पढाए पढाए पाठ 16 दुना 8 भनेको यही हो। पढाए पढाए पाठ 16 दुना 8 भनेको यही हो।
पढाए पढाए पाठ 16 दुना 8 भनेको यही त हो है। एकछिन है, पढाए पढाए पाठ 16 दुना 8, यहाँ 16 दुना 8लाई त्यही भन्नु पर्यो। यत्रो पढाइ घटना अध्ययन भन्दा कार्यमूलक अनुसन्धानको क्षेत्र सीमित हुन्छ। कार्यमूलक अनुसन्धान घटना अध्ययनको एक घटना वा स्वरूप हो भनेर पढायो, यही पढाइ यही भनेर पढायो, अनि फेरि घटना अध्ययन र कार्यमूलक अनुसन्धान एउटै हो भनेर सोधिदिनुहुन्छ। ध्यानै छैन, ध्यानै छैन, पढाइतिर त ध्यानै छैन। उही हिजो एउटा कसले हो, म त पढ्न आएको होइन केटी हेर्न आएको यहाँ भनेर भन्थ्यो नि, त्यस्तै जस्तो छ। यत्रो लेख्यो लेख्यो, यत्रो पढायो पढायो, अनि फेरि घटना अध्ययन र कार्यमूलक एउटै हो सर भनेर सोध्नु भयो। ए घटना अध्ययन भन्दा कार्यमूलक अनुसन्धानको क्षेत्र सीमित हुन्छ। कार्यमूलक अनुसन्धान घटना अध्ययनको एक साधन वा स्वरूप हो भनेर पढायो, फेरि सोध्नु भएको छ प्रश्न, घटना अध्ययन र कार्यमूलक अनुसन्धान एउटै हो सर भनेर सोध्नु भएको छ फेरि। ल ल, आज मैले यहाँबाट सुरु गरेको, आज मैले यहाँबाट सुरु गरेको। अलि ध्यान दिएर पढ्ने बानी गर्नुहोस् न, अलि कन्सन्ट्रेट भएर पढ्ने बानी गर्नु त। ध्यानै छैन, जबरजस्ती पढ्दै अर्काका लागि पढ्दै जस्तो छ क्या, आफ्नो लागि होइन। पढाए पढाए त्यही कुरा भन्यो। घटना अध्ययन बृहत हुन्छ, कार्यमूलक अनुसन्धान छोटो प्रकृतिको हुन्छ। घटना अध्ययन बृहत प्रकृतिको हुन्छ, घटना अध्ययन वैयक्तिक अध्ययन हो। कार्यमूलक अनुसन्धान शिक्षण सिकाइमा देखिएका समस्या सुधार गर्न ल्याउने हो। कार्यमूलक अनुसन्धान तत्कालै सुधारका लागि गरिन्छ। घटना अध्ययन सुधारका लागि मात्रै होइन, पछि सिद्धान्त प्रतिपादनका लागि पनि गरिन्छ। घटना अध्ययन बृहत हुन्छ के भन्दा कार्यमूलक अनुसन्धान भन्दा। घटना अध्ययनको एउटा साधन हो कार्यमूलक अनुसन्धान भनेको छु। ल ल ल, यो दोस्रो पेज आजको, आज पढाएको दोस्रो पेज। यो तपाईँहरूले क्वेसन एन्सरलाई भन्दा यस्ता कुराहरूलाई बढी जोड दिनुपर्छ है। क्वेसन एन्सर भन्दा विषयवस्तुको पढाइमै गहिराइमा जानुपर्छ। ल धन्यवाद। हस्, ल आजलाई यति है त। अब हामी एकाई 12 सिद्धियो, एकाई 12 सम्बन्धित प्रश्नहरू भरे लिएर आउँछु म है त। एकाई 12 सिद्धियो, एकाई 12 सम्बन्धित प्रश्नहरू अरू प्रश्नहरू सहित म भरे उपस्थित हुन्छु। धन्यवाद।
ल, सबैको शुभ दिन है, शुभ दिन, सबैको शुभ दिन, सबको शुभ दिन। हस्।